ल है साथीहरू, जय मसीह भन्न चाहन्छु। अहिले भने मसँग हुनुहुन्छ पास्टर बाल गुरुङ। जय मसीह भनौँ।
हजुर, विश्वभरि बस्नुभएका नेपाली भाषीहरू सबै मेरो दाजुभाइ आमाबुवाहरूलाई ख्रिस्टमा जय मसीह।
जय मसीह। उहाँको घर पछाडि छु, लेक्सिङटन के अरे केन्टकी।
लेक्सिङटन केन्टकी
अनि उहाँ चाहिँ ज्योति ब्याप्टिस्ट चर्चमा चाहिँ पास्टरको सेवा गर्दै हुनुहुन्छ।
चर्च।
कति वर्ष भयो अरे?
पास्टर सेवकाई गरेको चाहिँ लगभग लगभग 7 वर्ष पुग्न लाग्यो।
7 वर्ष। 7 वर्ष गुरु के अरे बुढो। जस अहिले भने उहाँसँग म केही प्रश्नहरू सोध्नेछु, विशेष गरेर उहाँ कसरी पास्टर सेवामा आउनुभयो, विश्वासीहरूले आफ्नो पास्टरलाई कसरी सेवा गर्न सक्छ, उहाँको अहिलेको चुनौतीहरू के छ, अनि कोही नयाँ व्यक्तिहरू पास्टरको सेवा गर्न चाहन्छ भने उहाँहरूलाई के सल्लाह दिनुहुन्छ त्यो पनि सुन्नेछौँ। अहिले हामी भने उहाँको घर पछाडिको त्यो मुढा काटेको माथि बसेर यसो तपाईँसँग गफ गर्न आएको है। ल, तपाईँको अलिकति चिनारी, तपाईँ बाल गुरुङ अब अवश्य पनि।
हजुर, मेरो नाम चाहिँ बाल गुरुङ। मेरो पहिलो बसोबास भनेको चाहिँ उहाँ शरणार्थी क्याम्प बेलनागी 1। अनि हालै अहिले चाहिँ म यहाँ लेक्सिङटन क्यान्टकीमा बस्दैछु। अनि म अहिले सेवाकाई चाहिँ लेक्सिङटन ज्योति चर्चमा गर्दैछु। अनि सेवाकाई गर्न लागेको चाहिँ अमेरिकामा 2011बाट सुरु भएकोदेखि लिएर अहिलेसम्ममा। अनि मेरो अमेरिका आइ चाहिँ 2010को मे 18मा चाहिँ म यहाँ केन्टकीमा आएको हुँ।
तपाईँ विवाहित, दुईवटा तिनवटा बच्चा।
म विवाहित छु। मेरो श्रीमती अनि लगायत मेरो दुईवटा छोरी, एउटा छोरी 7 वर्ष अनि एउटा छोरी 3 वर्ष अनि एउटा छोरा चाहिँ भर्खर 1 वर्ष पुग्दैछ। हामी 5जनाको परिवार छौँ।
अनि के अरे तपाईँ पास्टरको सेवामा हुनुहुन्छ, कसरी आउनुभयो यो पास्टरको सेवामा?
हजुर, पास्टरको सेवामा चाहिँ आउँदाखेरि सुरुमा त मैले उहाँ नेपालमा पास्टर सेवाकाई त गरेको होइन। ज्योति चर्चमा एउटा साधारण विश्वासीको रूपमा नै मैले काम गर्दै आएको हुँ। अनि गत 1 वर्ष चाहिँ मैले युथ सङ्गतिमा सचिव पनि गरेँ। अनि त्यस पछाडि अमेरिका आउने प्रोसेस भयो। अनि यो पहिलो कुरो चाहिँ परमेश्वरको ठुलो हाम्रो निम्ति अनुग्रहको काम हो र परमेश्वरलाई महिमा पनि भएको होस्। हामीले नसोचेको ठाउँमा आउन पाएका छौँ। उहाँको वचनले भने जस्तो नबनाएको घर, नफलाएको खानेकुराहरू हामीले यसरी सबै कुरोहरू उपभोग गर्न पाएका छौँ। परमेश्वरलाई पहिला हामीले धन्यवाद दिनैपर्छ। साथै अनि यहाँ आएर चाहिँ अनि हामी विश्वासी सङ्गतिविहीन कहिले पनि रहन सक्दैनौँ। परमेश्वरलाई महिमा नदिई हामी एकपल पनि जिउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी श्रीमान श्रीमती भएर सुरु चाहिँ हामीहरूले एउटा अपार्टमेन्टमा बुढाबुढी मात्र बसेर सेवकाई गर्दै थियौँ।
हजुर, विभिन्न साथीहरू, अहिले भने म पास्टर बाल गुरूङसँग छु अनि उहाँसँग विभिन्न प्रश्नहरू सोध्दैछु। विशेष गरेर कसरी पास्टर हुनुभयो भनेर प्रश्न सोधेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म चाहिँ लेक्सिङटनमा आइयो, यहाँ सङ्गति गर्ने ठाउँ पाइएन, त्यस कारणले घरमा श्रीमान श्रीमती मिलेर सङ्गति गरियो र अनि त्यसपछि अरू अरू पनि थपिए। अनि त्यसपछि मैले किन पास्टर बन्नुभयो भनेर प्रश्न सोधेको थिएँ, त्यसको उत्तर दिँदै हुनुहुन्थ्यो। भनेपछि अब तपाईँ पास्टर चाहिँ किन बन्नु पर्यो र कसरी बन्नुभयो?
पास्टर म किन बन्ने र कसरी बन्ने भने यहाँनिर पहिला अरू कोही अगुवाहरू पनि थिएन, कोही पास्टरहरू पनि थिएन। अनि त्यहाँदेखि उनीहरूसँग सङ्गति गरिरहेको कारणले गर्दाखेरि विश्वासीहरूले पनि भन्न थाल्नुभयो कि अब तपाईँ नै पास्टर बन्नुपर्छ, तपाईँले नै अब यसो मण्डली चलाउनुपर्छ, अगुवाई गर्न पर्यो, तपाईँसँग त्यो एउटा क्षमता पनि छ भन्ने उनीहरूको माग पनि भयो।
अगुवाई गर्नु पर्यो भनेर।
अनि प्लस अब हामीले पनि प्रार्थना गऱ्यौँ, यदि परमेश्वरको योजना यही हो भने हामी पनि गरौँ भनेर श्रीमान श्रीमती सल्लाहद्वारा नै त्यो कुरा सुरु गऱ्यौँ।
अनि के गर्नुभयो पछि तपाईँ पास्टर? अब उहाँहरूले हुन्छ भन्नुभयो, अगुवा गरिदिनुहोस् भन्नुभयो, तपाईँले पनि हुन्छ ल त्यसो भए म आजदेखि पास्टर बन्नुभयो कि अथवा?
पास्टर बन्ने कुरो त्यति सजिलो छैन मेरो लागि चाहिँ।
हजुर।
मेरो बुझाइमा चाहिँ हामीले पास्टरको निर्णय लिनुभन्दा अगाडि मण्डलीको विश्वासीहरूले त अब उनीहरूसँग जो पहिलादेखि सेवाकाई गर्दैछ उनीहरू जसले मण्डली सुरु गर्यो उनीहरूलाई त पास्टर बनाऊ बनाऊ भन्ने हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो योजना थिएन। हामीले मण्डली सुरु गरे तापनि हामी पास्टर हुनुपर्छ भन्ने थिएन। कोही यदि पास्टर आउँछ भने उहाँले नै पास्टर सेवाकाई गर्नुहुन्छ भन्ने योजना थियो। तर पनि विश्वासीले तपाईँहरू नै पास्टर बन्नुपर्छ भन्दाखेरि अनि हामीले हुन्छ सहजै रूपमा त भनेनौँ, तर पनि बुढाबुढी बेलुका प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरिसके पछाडि अनि हाम्रो सोचाइ चाहिँ के थियो भने जो अहिलेसम्म मेरो जुन एउटा जोस छ परमेश्वरप्रति त्यो अन्तिमसम्म गएर त्यही रहने हो कि, अनि भोलिको दिनमा धेरै चुनौतीपूर्ण कुरोहरू आउँछ पास्टरको जीवनमा, एउटा अगुवाको जीवनमा। अनि त्यति बेला कसरी त्यसलाई भूमिकाबद्ध निभाउने, कुन प्रकारले त्यसलाई हेर्ने, कसरी पास्टर जीवन चलाउने भन्ने कुरो धेरै चुनौतीपूर्णहरू थियो। अनि त्यसको बारेमा चाहिँ अब यस्तै प्रकारले गइराख्ने हो कि मानौँ अब कस्तो भने अब अहिले पास्टर हुन्छु भनेर पास्टर भयो, भोलिको दिनमा पास्टर सेवाकाईमा अलिकति समस्याहरू आउला अनि अब केही होला अनि पास्टर नगर्ने, अब पास्टर कामहरू नगर्नु पर्ला, अब यस्तो हुँदै मण्डली चलाउन सकिँदैन, अब अरू केही गर्नुला भन्ने त्यस्तोहरू कति कुराहरू हुन्छ। अब त्यसरी भोलिको दिनमा आफ्नो निर्णयहरू बदल्ने कि यस्तो कुराहरू थियो। तर अब
जे होस् तपाईँ पास्टर बन्दाखेरि सबै के के हुन्छ त्यो पनि नापतौल गरेर बन्ने।
नापतोल गरेर विचार गरेर भविष्यलाई पनि हेरेर अनि गऱ्यो।
अहिले तपाईँको चर्च पनि दर्ता छ, अनि तपाईँ कहाँ कोसँग आबद्ध भएर पास्टरको सेवा अगाडि बढाउनु भयो?
हजुर, हामी चाहिँ खासै ज्योति मण्डली हो। अनि नेपालमा त्यति बेला ब्याप्टिस्ट भन्ने कुरा त्यति धेरै हामीले सुनिरहेको थिएनौँ, बढी जस्तो पेन्टिकोस्टलहरू भन्ने कुराहरू थियो। अनि हामी आउँदाखेरि पेन्टिकोस्टल समुदायबाट नै आएको। अनि यहाँ चाहिँ अहिले हामी चाहिँ ब्याप्टिस्टसँग आबद्ध छौँ, ब्याप्टिस्टसँग मेम्बरसिप छ। हामी एल्क्रोन ब्याप्टिस्ट एसोसिएसन भन्छ यहाँ लेक्सिङटन केन्टकीमा, उनीहरूसँग पार्टनरसिप छौँ अनि उनीहरूसँग बसेर सेवकाई गरिरहेका छौँ। अनि हाम्रो सेवकाईहरू एकदम मजाले मिल्छ अनि उनीहरू धेरै हामीलाई हेल्प गर्नु, मद्दत गर्नुहुन्छ, मण्डली खोजिदिनु भएको छ। अनि कति कुरा साह्रो गाह्रो उहाँहरूले हामीलाई सहयोग गर्छ, उहाँहरूसँग मिलेर हामी सेवकाई गरिरहेका छौँ।
कसरी कन्ट्याक्ट भयो नि त्यहाँ?
कसरी कन्ट्याक्ट भयो भने चाहिँ पहिलो कुरो चाहिँ मलाई साउदर्न ब्याप्टिस्ट पढ्ने इच्छा थियो। अनि त्यो पढ्ने इच्छामा त्यहाँदेखि नि अलिकति खोजिन थालेँ। खोज्दै गर्दाखेरि चाहिँ त्यहाँदेखि के भयो भन्दाखेरि हाम्रो एनडी पास्टरसँग नै भेट भएको हो त्यहाँनिर। अनि एनडी पास्टरद्वारा चाहिँ म कोसँग भेट भयो भन्दाखेरि हाम्रो दान पास्टरसँग भेट भयो। दान पास्टरसँग भेट भए पछाडि नै अलिकति ब्याप्टिस्टको बारेमा के कुराहरू बुझ्यो अनि कसरी दर्ता गर्ने भन्ने कुराहरूमा थाहा भयो। अनि हामीसँग एउटा जोर्डन भन्ने एउटा व्यक्ति थियो। अनि उहाँसँग कन्ट्याक्ट भइसके पछाडि चाहिँ अनि उहाँले के भन्नुभयो भने एउटा NAMB North American Mission Board भन्ने छ, अनि त्यहाँ चाहिँ हामीले चर्च दर्ता गर्न सकिन्छ, उनीहरूसँग मित्रतामा रहेर सङ्गति गर्न सकिन्छ। अनि मित्रतामा सङ्गति गर्यो भने भोलिको दिनमा ठुलो ठुलो आपत्तिहरू पर्दाखेरि कतिचोटि एक्लै त्यसलाई बोझहरू उठाउन नसक्दाखेरि उनीहरूसँग मिलेर गऱ्यो भने कति बोझहरू बाँडिन्छ अनि एक आपसमा सहयोग हुन्छ भनेर त्यो हिसाबले सङ्गति गऱ्यो। अनि उनीहरूद्वारा चाहिँ हामीहरूले चर्च रेजिस्टर गऱ्यौँ। अनि त्यो नर्थ अमेरिकन मिसन बोर्डसँग चाहिँ हामी मिलेर सेवकाई गरिसके पछाडि अनि अब क्यान्टकीमा कसले हेर्छ त, यो क्यान्टकीमा मण्डलीहरूलाई रेखदेख गर्ने कुन संस्था छ त भन्दाखेरि चाहिँ अनि एल्क्रोन ब्याप्टिस्ट एसोसिएसन भन्ने रहेछ। अनि उनीहरूसँग बसेर अनि पास्टर एलेक्स किचनसँग अनि पास्टर डेभिडसँग बसेर चाहिँ अनि कुराकानी गरेर हामीहरू उनीहरूसँग एउटा रिलेसन, एउटा फ्रेन्डसिप, एउटा पार्टनरसिपमा रहेर चाहिँ हामी सेवकाई गरिरहेका छौँ।
तपाईँलाई पास्टर अभिषेक चाहिँ कसले गरेको?
मलाई पास्टर अभिषेक चाहिँ हाम्रो जो नेपालमा ज्योति मण्डली थियो अनि जो ज्योति मण्डलीको हाम्रो केन्द्रीय पास्टर यता विश्वासीमा चाहिँ हामी सामुएल पास्टर पनि भनेर अधिकांश मानिसहरूले चिन्ने गर्छ। अनि कति मानिसहरूले चाहिँ पास्टर धन भुजेल भनेर पनि चिन्ने गर्छ। उहाँ प्लस लगायत हाम्रो जोन तामाङ अथवा यता हामीले यसरी पनि चिन्न सकिन्छ कि पूर्ण तामाङ द्वारा चाहिँ मलाई पास्टर अभिषेक उहाँहरूले 2012मा हुनसक्छ उनीहरूले गरिदिनु भयो।
12। ए भनेपछि तपाईँलाई पास्टरको सेवामा आउँदाखेरि चाहिँ राति सपनामा ए बाल गुरुङ त अब आजदेखि उसो पास्टरको सेवामा लागेको भनेर दर्शन देखेर सेतो कपाल बदलेर आएको चाहिँ होइन?
त्यस्तो चाहिँ मसँग भएको छैन अहिलेसम्म, मैले त्यस्तो दर्शनहरू पनि पाएको छैन।
हजुर।
दर्शन चाहिँ हामी आफैले नै बोक्ने कुराहरू हो कि परमेश्वरको महिमा कसरी गर्ने र परमेश्वरको के राज्यलाई कसरी हामीले विस्तार गर्ने संसारमा भनेर दर्शन चाहिँ पक्कै बोक्नै पर्छ, प्रत्येक विश्वासीको जीवनमा हुनैपर्छ। पास्टरदेखि लिएर एउटा साधारण विश्वासीमा पनि यो दर्शन चाहिँ हुनुपर्छ, तर दर्शन चाहिँ सपनामा चाहिँ देखेको छैन।
जस अहिले बाल गुरुङको कथा सुन्दैछौँ अनि उहाँ कसरी पास्टर बन्नुभयो भन्ने विषयमा हामी छलफल गरिरहेको थियौँ। अब अर्को प्रश्न सोध्न जान्छु। उहाँले 7 वर्ष जस्तो चर्चमा पास्टरको सेवा पनि गर्नुभयो अनि पास्टरको सेवा गर्न त्यति सजिलो त छैन, उहाँले पनि भन्दै हुनुहुन्थ्यो। के अरे कतिचोटि गाह्रो हुन्छ, पास्टरले पाउने भनेको रुन्चे, रुने, बिगार्ने, भत्किने, दुःख पाएपछि आउने हो, पाउने हो। र पनि उहाँलाई मैले भेट्छु, आफ्नो काम पनि गर्नुहुन्छ, सेवामा पनि पुग्नुहुन्छ। अनि पक्कै पनि यो 7 वर्षमा त एहे विश्वासीहरूले पनि यसरी चाहिँ सहायता गरिदिए कति राम्रो हुन्थ्यो भनेर तपाईँको मनमा पनि होला। अनि फेरि विश्वासीहरूले पनि पास्टरलाई चाहिँ सहायता गर्न पाए कति राम्रो हुन्थ्यो भनेर उहाँको मनमा पनि केही कुराहरू त हुन्छ, तर कतिचोटि थाहा हुन्न कि कसरी सहायता गर्ने, होइन?
हजुर
तपाईँको अनुभवबाट विश्वासीहरूले पास्टरलाई यस्तो गर्यो भने सहयोग मिल्छ है भनेर केही सल्लाह सुझावहरू दिनु पऱ्यो भने के के दिनुहुन्छ?
मेरो अहिलेको 7 वर्षसम्मको अनुभव चाहिँ के हो भने नेपालको सङ्गति अनि हाम्रो अमेरिकाको सङ्गति सबै सङ्गति एउटै एउटै हो, तर जिउने तरिकाहरू जुन चाहिँ हाम्रो दैनिक जीवन छ, नेपालमा हामी चाहिँ कस्तो गर्छौँ भने आफ्नै बारी आफ्नै जग्गा अनि आफै किसानी गर्ने, अनि कतिचोटि काम गरे पनि आफ्नै तरिकामा आफ्नैपनमा हाम्रो काम गर्न पाउँछौँ। अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ भने दिनदिनै कामको पनि तनाव हुन्छ, अनि अब काममा भने जस्तो पुगेन, भने जस्तो भएन भने अब कामबाट निकालिने जस्तो कुराहरू, अनि अब जागिर गुम्ने डर, जागिर गुम्यो भने अब घर परिवार कसरी हेर्ने, एउटा कुरो नौलो ठाउँ नौलो देश, अनि त्यस्तो, अनि त्यही माथि पास्टरले काम गर्नु त झन् साह्रै एकदमै गाह्रो त्यो अवस्थामा।
जागिर गुम्ने डर।
अनि कतिचोटि चाहिँ अनि विश्वासीहरूले कसरी पास्टरहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ पहिलो कुरो चाहिँ पास्टर खुलेर आफ्नो कुराहरू मण्डली कुराहरू भन्न पर्दो रहेछ। किनभने यो कुरो मलाई पनि पहिला थाहा थिएन। अब कतिचोटि हामीलाई भन्न पनि गाह्रो हुन्छ पास्टरहरूलाई कि यसो भन्दा कसो हुन्छ भन्ने कुराहरू। जस्तो कि अब पहिलो कुरो विश्वासीहरूले यो बुझ्नु पर्यो कि सबै कुरो मण्डलीको सबै जिम्मेवारहरू चाहिँ पास्टर अगुवाको मात्र हो भनी मानि लिनु भएन।
मान्छे विश्वासी सबैले मण्डलीको जिम्मेवारी चाहिँ हाम्रो पनि हो भनेर जिम्मेवारी बोक्न सिक्नु पर्यो।
हो, सबैले जिम्मेवारी बराबर उठाउन पर्छ। किनभने बाइबलमा कहीँ पनि पास्टरै मात्रै ठुलो हो, पास्टरले मात्रै गर्नुपर्छ भन्ने छैन। सबै पास्टरदेखि लिएर विश्वासीहरू सबैलाई परमेश्वरले उत्तिकै बराबर हक अधिकार सुम्पिएको छ। यति मात्र हो कि पास्टरहरूले कि मण्डलीमा उनीहरूलाई बाइबलद्वारा चाहिँ बुझाउन सिकाउन सकिन्छ, उनीहरूलाई नबुझेको खण्डमा अनि नजाने कुरोहरू सिकाउने बुझाउने, उनीहरूलाई असल परमेश्वरको बाटोमा डोर्याउने कामहरू हो।
ओके, चाहिँ एक विश्वासीले मण्डलीको जिम्मेवारी उठाउनु पर्यो, उठाएर पास्टरलाई सहायता गर्न सकिन्छ।
हजुर हजुर हजुर।
अरू?
अनि कतिचोटि चाहिँ यस्तो पनि हुन्छ, अब फ्याक्ट कुरो भन्नुपर्दाखेरि अनि विश्वासीहरू कतिचोटि के भन्छ भने ओहो चर्च मण्डली टु मण्डली कम्पेयर गरिरहेको हुन्छ, दाँजिरहेको हुन्छ, यो मण्डलीमा यस्तो छ, त्यो मण्डलीमा यस्तो छ भनिरहेको हुन्छ। अनि उनीहरूले त्यसरी दाँजिरहेको हुन्छ। अनि यो फल्ना मण्डलीमा यस्तो राम्रो सङ्गति छ, त्यो फल्ना मण्डलीमा यस्तो राम्रो सङ्गति छ, यो फल्ना मण्डलीमा यति धेरै मान्छे छ, अनि अझ धेरै यहाँको झन् अमेरिकन चर्चमा त अब मेगा चर्च धेरै मजाले चलेको हुन्छ, अनि त्यसरी कम्पेयर गरिरहेको हुन्छ। अनि हाम्रो मण्डलीमा मान्छे छैन, हाम्रो मण्डलीमा यस्तो भएन भनेर त्यो भन्नुको साटो चाहिँ हामीले हाम्रो मण्डलीको निम्ति के गर्न सक्छौँ, हाम्रो मण्डलीलाई कसरी उत्थान गर्ने, हाम्रो मण्डलीलाई कसरी अझ तीव्र गतिमा मजबुत तरिकामा एउटा सिस्टममा चलाउन सक्ने भन्ने कुरो चाहिँ विश्वासीको पनि एउटा भूमिका हो। उनीहरूले पनि त्यो भूमिका निभाउनुपर्छ। मान्छे कसरी धेरै आउँछ भन्दाखेरि पास्टरले मात्रै सुसमाचार प्रचार गरेर आउने होइन, सुसमाचार पास्टरलाई मात्रै दिएको होइन, सबै विश्वासीहरूलाई पनि त्यो जिम्मेवार दिएको र विश्वासीले एउटा विश्वासीलाई सुसमाचार प्रचार गरिनपर्छ। एउटा विश्वासीले आफ्नो मण्डलीको जिम्मेवार के हो भनेर बुझ्नु पर्यो, त्यो उठाउनु पर्यो, अनि त्यसरी चाहिँ मण्डली राम्रो बन्छ। अनि अर्को कुरो चाहिँ
भनेपछि एउटा चाहिँ दाजेर गनगन गर्नुको सट्टामा विश्वासीहरूले पनि आफ्नो जिम्मेवारी
हजुर
उठाएर काम गर्न सहायता गर्न सकिन्छ। मलाई पनि सहमत छु है, म चाहिँ भतुवाले मात्र गनगन गर्छु भन्छ है, एकदम काम गर्ने मेहनत गर्नेले मेहनत गर्छ, आफ्नो घरको रेखदेख गर्छ।
हजुर।
भतुवाहरूले चाहिँ अर्काको घर राम्रो भयो भन्छ, रुन्चेको जीवन जिउँछन् है। अरू
अनि अर्को कुरो चाहिँ पास्टरहरूले पनि विश्वासीहरूसँग खुलेर कुरा गर्न सक्नु पर्यो कि कोही कति मान्छे कस्तो हुन्छ नि, म पास्टर अनि त्यहाँदेखि नि अब म भन्ने शब्द चाहिँ एउटा अहमपना हो, म भन्नेले चाहिँ पतन आउनुभन्दा अगाडि घमण्ड हुन्छ भन्छ। अनि म भन्ने कुरो चाहिँ पास्टरमा पक्कै पनि कहिले पनि हुनु हुँदैन। लिडरसिपमा त एउटा भनाइ पनि छ, बोसले चाहिँ अरूलाई अगाडि लगाएर अनि औँल्याएर देखाउँछ, तर एउटा असल अगुवाले चाहिँ आफू अघि बढेर अरूलाई पछि ल्याउँछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आफ्नो विश्वासीहरूसँग जसरी तपाईँले आफ्नो श्रीमान श्रीमती, आफ्नो आमा बुबा दाजुभाइहरूसँग जुन व्यवहार गर्नुहुन्छ त्यो व्यवहार गर्न पर्यो। अनि त्यसरी खुलेर चाहिँ कुरा गर्न पर्यो कि वास्तविक के कुरो भइरहेको छ मण्डलीमा, कुन कुरोले चाहिँ पास्टरलाई अलिकति गाह्रोपन भएर सेवाकाई गर्न गाह्रोपन भइरहेको छ, कसरी चाहिँ उसलाई सहयोग मिल्न सक्छ, त्यो कुरोहरू चाहिँ मण्डली परिवारसँग उसले खुलेर भन्न सक्नु पर्यो। जब पास्टरको काम हो, यदि हामी खुलेर हजुर,
त्यो चाहिँ पास्टरको काम भयो, तर विश्वासीले चाहिँ के गर्न सकिन्छ?
अनि जब हामी चाहिँ खुलेर चाहिँ अनि कुरा गर्छौँ अनि मात्र उनीहरूले बुझ्छ के। अनि त्यहाँदेखि अनि बुझिसके पछाडि चाहिँ अनि विश्वासीले पनि बुझ्नु पऱ्यो कि ओहो हाम्रो पास्टर अगुवालाई यसरी गाह्रो परेको रहेछ, अनि पास्टरहरूलाई अब उहाँले आफ्नो सम्पूर्ण जीवन चाहिँ परमेश्वरमा सुम्पिएर कतिचोटि फ्यामिलीलाई पनि टाइम नदिएर अनि आफ्नो वास्ता पनि नगरिकन मण्डली परिवारमा उसले टाइम दिइरहेको हुन्छ। भनेपछि अब विश्वासीको पनि काम के हो भने चाहिँ पास्टरले अब मण्डलीमा एकदमै लागि परेर उहाँहरूको निम्ति दैनिक रूपमा परमेश्वरको नजिक लान, परमेश्वरको बारेमा बुझ्नलाई अनि परमेश्वरलाई महिमा दिनलाई अनि उनीहरूको आत्मिक जीवनमा हुर्काउनलाई चाहिँ उनीहरूको आत्मिक बुवा भएर चाहिँ रेखदेख गरेको हुन्छ।
भनेपछि उनीहरू खुलेर सहयोग गर्न आउँदाखेरि त्यो थाहा पाएपछि विश्वासीहरूले पनि त्यसमा सहयोग गरेर त्यो बुझेर चाहिँ सहयोग गर्नु पर्यो।
हजुर, उनीहरूले सकेसम्म सहयोग चाहिँ गर्नुपर्छ, उनीहरूले सक्ने र उनीहरूको हुने सम्म चाहिँ गर्नुपर्छ। कतिचोटि चाहिँ हामी सहयोग गर्न पछि सर्छौँ अनि पछि सर्नु चाहिँ हुँदैन, किनभने जब हामीले एक्लै अर्कालाई सहयोग गर्छौँ तब त्यहाँनिर एक्लै अर्कालाई उठाउने काम हुन्छ। त्यहाँ लडिरहेको देखेको छ, बिचरा ऊ लडेको छ, उठे त हुन्थ्यो नि भन्यो भने चाहिँ त्यो राम्रो भएन। तर समातेर तिमी उठ भनेर उठाउनु चाहिँ पर्छ। भनेको मतलब एक्लै अर्कालाई सहयोग गर्नुपर्छ, तब सबै कुरो मजबुत बन्छ।
जिम्मेवारी बोक्नु पर्यो, उत्साह दिनु पर्यो, खुलेर सहायता गर्नु पर्यो, जिम्मेवारी। अनि अब के के भन्छ, जस एकछिन है, तपाईँले सुरुमा के भन्नुभएको थियो अरे? जिम्मेवारी बोक्न सिक्नु पर्यो, अनि त्यसपछि सहयोग गर्नु पर्यो, खुलेर बोल्नु, के अरे विचार आदान प्रदान गर्ने, सेयर गर्ने, अनि के अरे मण्डलीको जिम्मेवारी सबैले बराबर बोक्ने, पास्टरले मात्र होइन भन्ने विषयहरूमा विश्वासीहरूले पास्टरलाई सहायता गर्न सकिन्छ।
हजुर हजुर, खुलेर बोल्नु पऱ्यो अगुवाहरू पनि। हजुर, सबैले बराबर बोक्नु पऱ्यो। हजुर हजुर हजुर।
ओके, अरू केही थप्नु छ?
अरू चाहिँ अब मैले भन्नुपर्छ भने अब बदलिँदो संसार छ, बदलिँदो दिन छ। अनि एक त झन् अमेरिकामा हरेक कुराको चापाछाप छ। अनि अब अहिले चाहिँ विशेष गरी अब हाम्रो जुन भुटनिस रिफ्युजी मात्र नभएर हाम्रो नेपालबाट आउनुभएको हाम्रो नेपाली नागरिक दाजुभाइदेखि लिएर हाम्रो सबै भुटानी दाजुभाइहरू यसरी अमेरिका आउन पाएको छन्, यसरी बस्न पाएका छौँ, काम गर्न पाएका छौँ। अनि मेरो चाहिँ मेन के भने अबको दुई जेनेरेसन पछाडि चाहिँ अब नेपालीपनहरू बा बिर्सिने हो कि बा मेटिने हो कि भन्ने ठुलो त्रास हो। अनि मेरो मेन उद्देश्य चाहिँ के हो भने हाम्रो जसरी हामीले परमेश्वरलाई जुन तरिकाले महिमा र प्रशंसा दिइरहेका छौँ, जुन हाम्रो विश्वासको नाप छ अनि जुन प्रकारले हामी परमेश्वरको आदर गर्छौँ, त्यही आदर अनि त्यही विश्वासमा चाहिँ हाम्रो भोलिको दिनमा हाम्रो नाता नातिनी छोराछोरीहरू पनि त्यसरी नै परमेश्वरमा अघि बढोस् भन्ने मेरो उद्देश्य हो। अनि त्यसमा चाहिँ अब पहिलो कुरो चाहिँ अटोमेटिक यो हुन सक्दैन। अनि यसमा चाहिँ सबैजनाको लागि पर्ने काम हो। विशेष गरी अगुवाहरूले त झन् यसमा ध्यानै दिनुपर्छ कि हाम्रो बालबालिकाहरूलाई कसरी परमेश्वर हुर्काउने, अब आउने न्यू जेनेरेसनलाई कसरी बुझाउने। अहिलेको बालबालिकाहरू स्कुल गएको 2-4 वर्ष हुँदैन, उनीहरू साइन्सको कुराहरू गर्छ, उनीहरूले हरेक कुराहरू कुरा गर्छ अनि उनीहरूले बाइबललाई पछि सारिरहेको हुन्छ भने अब यस्तो चुनौतीपूर्ण छ पास्टरहरूलाई। यो एकदम चुनौतीपूर्ण कुरा हो। हाम्रो बच्चाहरू अब यहाँ 12 स्कुल पढ्यो भने, यहाँको हाई स्कुल पढ्यो भने भोलि उसले अर्को प्रकारको कुरा गर्न थाल्छ कि गडमा उनीहरूले विश्वास गर्दैन, उनीहरूले अरू कुरामा विश्वास गर्छ। अनि अब त्यो अवस्थामा उनीहरूलाई कसरी चाहिँ परमेश्वरमा दोहोऱ्याउने भन्ने ठुलो चुनौती छ। यो चुनौतीमा हामी कसरी जिउने भन्ने कुराहरू छ। अनि अब उनीहरूलाई पनि हामी जस्तै परमेश्वरमा दोहोऱ्याउन सकौँ भन्ने,
भनेपछि एउटा च्यालेन्ज अथवा चुनौती चाहिँ छोराछोरीहरूलाई कसरी
परमेश्वरमा हुर्काउने बढाउने।
हुर्काउने भन्ने एउटा चुनौती छ। अरू के छ तपाईँको चुनौती?
हजुर, अर्को कुरो चाहिँ अमेरिकामा पास्टर सेवकाई गर्न एकदम गाह्रो छ। रातभरि काम गर्नुपर्छ अथवा दिनभरि काम गर्नुपर्छ। त्यस पछाडि अब यदि घर किनेछ भने त घरको लोन पनि तिर्नुपर्छ। अनि गाडी नभई हुँदैन, गाडी पनि अब लोनमै ल्याउनुपर्छ। अनि त्यस पछाडि भएन अब काम, अब घरको हरेक कुराहरू, अब एउटा अगुवा मात्र नभएर एउटा घरको बुबा पनि हुनसक्छ, एउटा छोरा पनि हुनसक्छ, एउटा भाइ पनि हुनसक्छ, कोही एउटा परिवारको सदस्य हुनसक्छ। अनि उसले आफ्नो त्यत्तिकै आफ्नो पर्सनल जिम्मेवार पनि उसँग हुन्छ अनि उसँग सङ्गतिको जिम्मेवार पनि हुन्छ। त्यो अवस्थामा अनि धेरै गाह्रो छ अमेरिकामा सेवकाई गर्नको निम्ति चाहिँ। अनि यो अमेरिकामा सेवकाई गर्नलाई एकदम चुनौतीपूर्णहरू पनि छ। यो अवस्थामा चाहिँ अब के भने मेन मेरो पहिलो कुरो चाहिँ चुनौतीपूर्ण त्यही नै हो कि एकले अर्कालाई उठाउने काम चाहिँ गर्नैपर्छ, एकले अर्कालाई सहायता गर्नैपर्छ। सबैजना थाकेको छ, सबैजना अमेरिकाको कामहरू सिस्टममा लादिएको छ अनि सबैजना निराश भएको छ।
त्यो चाहिँ
यो अवस्थामा सबैले सबैलाई उठाउन पर्छ। यदि हामी सबैजना उठ्यौँ, जाग्यौँ भने अनि जागृति भयौँ भने कुनै समस्याले हामीलाई हराउन सक्दैन, तर समस्यालाई चाहिँ हामी सबै मिलेर हराउन सक्छौँ र परमेश्वरको महिमा त्यहाँ अवश्य ठुलो भव्यताको साथ हुन्छ नै।
अब अर्को कुरो चाहिँ कतिचोटि मानिसहरू, मलाई चाहिँ के उत्साह लाग्छ भने मान्छेहरू पास्टर बन्छु भनेर आउँदाखेरि उत्साह पनि लाग्छ, तर अर्कोतिर अब पास्टरको काम त यति गाह्रो रहेछ भनेर छोडेर जाने क्रम पनि छ।
हजुर हजुर।
तपाईँ 7 वर्ष पास्टरको सेवा गर्नुभयो, तपाईँको सल्लाह के छ नयाँ आउँदै गरेका पास्टरहरूलाई? तपाईँले यो चाहिँ बुझ्नु है अथवा के उत्साह दिन चाहनुहुन्छ?
मैले अब आउने नयाँ पास्टरहरूलाई सल्लाह दिनु पर्दाखेरि पहिलो कुरो त हामीहरूले कमिटमेन्ट गर्नु भएन। बाइबलले भन्छ कि तिमी कमिटमेन्ट नगर, गरिसकेपछि त्यो कुरालाई पुरा गर। अनि जब म पास्टर हुन्छु भनेर आइसके पछाडि कि त पास्टर काम गर्दै नगर्नु। पास्टर काम गर्नु मैले अघि पनि भने एकदम राम्रो कुरो, यो सुन्दर सुनौलो अवसर हो।
हजुर,
तर त्यसको साथसाथै पास्टर चाहिँ एउटा सुख सुविधा र ऐस आरामको जिन्दगी जिउने एउटा ठाउँ होइन। पास्टरको कामहरू भनेको धेरै जिम्मेवारहरू बोकेर, धेरै बोझहरू बोकेर हिँड्नुपर्ने कुराहरू हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही हो, मान्छेले क्षणिक आनन्दको लागि सोच्छ। कसैले पास्टर कामहरू गर्दै गरेको देख्यो भने ओ त्यो पास्टर भएछ म पनि पास्टर बन्छु भनेर उसले पास्टर बन्ने निर्णय गर्छ। तर पास्टर भए पछाडिको उसको जिम्मेवार के हो त, उसको दायित्व के हो त, अब मैले के गर्नुपर्छ मण्डलीको निम्ति, अब मैले के गर्नुपर्छ परमेश्वरको राज्य स्थापना गर्नको निम्ति भन्ने नसोचेर उसले क्षणिक भावनामा चाहिँ आएर ऊ पास्टर बन्छ। अनि केही भोलिको दिनमा उसको जीवनमा केही साह्रो गाह्रो काम आउँदाखेरि ऊ त्यसबाट पन्छेर लु नसकिने रहेछु भनेर ऊ पछि पनि सर्छ।
भनेपछि बुझेर जानेर आउनु पर्यो, तर कम्पिटिसनमा म पनि बन्छु भनेर लय लयमा आउनु चाहिँ भएन।
बुझ्नु पर्यो पहिला, त्यसो चाहिँ हुनु भएन।
अरू के सल्लाह दिनुहुन्छ?
किनभने अर्को कुरो चाहिँ मैले खुलेर भन्नुपर्छ, त्यो भइरहेको पनि छ अहिले अमेरिकामा, झन् त्यो त धेरै हुने भइरहेको छ। किनभने अमेरिकामा मैले अघि पनि भने मण्डली परमेश्वरको बढ्नु राम्रो हो, बढ्नुपर्छ एकदमै। चर्च त लाखौँ होइन मिलियनमा पनि चर्चहरू खडा भयो भने झन् राम्रो। तर के चाहिँ अर्को कुरो भइरहेको छ भने भावनामा जो पास्टर बन्छु भनेर आएको हुन्छ नि, त्यो मान्छेले चाहिँ परमेश्वरको महिमालाई देख्नुभन्दा चाहिँ बरु मण्डली कसरी फुटाउने, मण्डली कसरी आफै एउटा खडा गर्ने भन्ने हिसाबले मण्डली फुटाएर लान्छ कि। अनि मण्डली फुटाएर लगेर विश्वासी तित्तर बित्तर पारेर अनि त्यहाँदेखि नि भोलिको दिनमा ऊ आफै पनि जिम्मेवारदेखि गैर जिम्मेवार भएर भागेर गरिरहेको अवस्था छ। त्यो चाहिँ कारण किन भन्दा ऊ भावनामा बगेर ऊ कम्पिटिसनमा आएर त्यस्तो भइरहेको छ।
भनेपछि मण्डली फुटाएर पनि पास्टर नबन्नु।
त्यो हुँदैन, किनभने मण्डली फुटाएर पास्टर कदापि हुँदैन। त्यो भइरहेको मण्डली त्यो फुटाउनु राम्रो होइन, किनभने मण्डली खडा गर्नुपर्छ कि एकदम फ्रेस, एकदम नयाँ, जसले चाहिँ येशूको बारेमा सुनेको छैन उनीहरूलाई चाहिँ परमेश्वरको वचन सुनाएर परमेश्वरको राज्यमा ल्याएर त्यहाँ परमेश्वरको मण्डली खडा गर्नुहोस्, त्यहाँ ठुलो महिमा हुन्छ।
अरू
अरू भन्नुपर्दाखेरि चाहिँ
एउटा त बुझेर आउनु पर्यो, भावनामा लय लयमा आउनु भएन। दोस्रो कुरो चाहिँ मण्डली फुटाएर के अरे पास्टर नबन्नु।
हजुर भएन। हजुर, मण्डली फुटाउनु भनेको त हाम्रो इतिहास चाहिँ राम्रो कोरिनु होइन नि त, किनभने यसले राम्रो इतिहास कोरिँदैन, मानिसहरूको नजरमा राम्रो चित्र कोरिँदैन, त्यसमा एउटा युनिटी देखिएन, एकता देखिएन, त्यो भएकोले गर्दाखेरि त्यो गर्नु भएन।
हजुर,
पास्टरहरू हुन तपाईँ चाहनुहुन्छ भने तपाईँको निम्ति स्वागत छ, तपाईँ आउनुहोस्, तपाईँले आफ्नो आफन्तहरूलाई तपाईँले असल प्रकारले मण्डलीहरूलाई तपाईँले आफ्नो परमेश्वरको बारेमा सुनाउनुहोस्, परमेश्वरको वचनहरू पढेर बुझाउनुहोस्, उनीहरूलाई अगुवापन भएर लिड गर्नुहोस्, त्यो राम्रो कुरो हो। तर त्यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँले बुझ्नुहोस् कि म परमेश्वरको निम्ति के गर्न सक्छु, मण्डलीको निम्ति म के गर्न सक्छु, भविष्यमा गएर यो मण्डलीलाई म कहाँ लान सक्छु र भविष्यमा गएर म परमेश्वरको राज्य कसरी स्थापना गर्छु र उहाँको बोझ र दर्शनलाई म कसरी लिन सक्छु भनेर बुझ्नुहोस् र मात्र तपाईँ पास्टरमा आउनुहोस्। पास्टरको काम सजिलो छैन, पास्टरको काम एकदम गाह्रो छ। पास्टरको काम भनेको कुनै एउटा सुख सुविधा ऐस आराममा बिताएको जीवन जस्तो होइन। पास्टरको काममा एकदमै दुःख पनि छ, कष्ट पनि छ, तर क्षणिक संसारको कष्टलाई चाहिँ सोचेर होइन, तर स्वर्गीयमा पाउने आनन्दलाई सोचेर सेवकाई गर्नुहोस्।
हजुर,
संसारको क्षणिक दुःख कष्टले हामीलाई केही गर्न सक्दैन, तर अनन्तको मुकुट जो येशू मृत्यु पछाडि हामीले पाउने कुराहरू छ त्यसलाई सम्झेर गर्नुहोस्। तर भावनामा चाहिँ बकेर होइन, कसैसँग कम्पिटिसन गरेर होइन, यो मेरो फल्ना पास्टर भयो, त्यो ढिस्कना पास्टर भयो, अब म पनि मण्डली खोल्छु भनेर भइरहेको मण्डली तोडेर बिगारेर भत्काएर भावनामा बगेर अनि पास्टर बनेर फेरि भोलिको दिनमा समस्याहरू आउँदाखेरि गैर जिम्मेवार भएर पछाडि भाग्ने चाहिँ राम्रो होइन, नगर्नुहोस् पनि भन्ने मेरो यही सुझाव छ।
राम्रो होइन र नगर्नु होला पनि। हजुर, मेरो पनि त्यही हुन्छ। के अरे तपाईँले कसैको मण्डली फुटाएर सङ्गति सुरु गर्नुभयो भने तपाईँले बिउ रोप्नुभयो, फेरि तपाईँलाई पनि त्यही दुःख दिने मान्छे त आइपर्छ, तपाईँले पाठ त सिक्नुहुन्छ नै।
हजुर
त्यस कारणले उहाँ कसरी पास्टरी सेवामा आउनुभयो, उहाँ अथवा पास्टरहरूलाई विश्वासले कसरी सहायता गर्न सकिन्छ, उहाँको चुनौतीहरू के छ, अनि साथै उहाँले एक दुईवटा पास्टर बन्दै हुनुहुन्छ भने केही सल्लाहहरू पनि दिनुभयो। अनि आशा छ यसले तपाईँलाई उत्साह मिलेको छ। अहिले भने बिदा मागौँ क्या हो है।
हजुर
परमेश्वरले तपाईँलाई आशिष दिउन्।
हजुर
तपाईँको उतापट्टि तरकारी डराएको छ कि छैन यसो हेर्नु होला।
हजुर।
अहिले हामी लुइभिल केन्टकी होइन, के अरे लेक्सिङटन केन्टकी इकबाल भाइको घर पछाडिको चौरमा बसेर हामीले यो भिडियो बनाएका छौँ।
केन्टकीमा छौँ।
अहिले बिदा मागौँ है त।
हजुर हस्, जय मसीह।
जय मसीह।